तपाईको जीवनमा बारम्बार दुःख आइरहेको छ, तपाई भित्रभित्रै टुटिरहनु भएको छ, तर तपाईलाई थाहा छैन किन यस्तो भइरहेको छ। साँचो कुरा के हो भने हामी जीवनको कठिनाइबाट थाकेका होइनौँ, हामी अज्ञानताको अन्धकारबाट थाकेका छौँ। जुन कुराको सामना गर्न सकिँदैन त्यसको कारण कहिले नबुझिएसम्म त्यो दुःख हट्दैन। आजको यो आधुनिक संसारमा हामीसँग सबै कुरा छ। हामीसँग मोबाइल छ, इन्टरनेट छ, शिक्षा छ, उपाधि छ, पैसा कमाउने तरिका छ, तर एउटा कुरा छैन, आफूलाई चिन्ने चेतना। हामी दिनरात किताब पढ्छौँ, डिग्री लिन्छौँ, तर कहिल्यै आफ्नै हृदयको पानाहरू पढ्ने साहस गर्दैनौँ। हामी दौडिरहेका छौँ हरेक दिन, हरेक घडी, तर त्यो दौड कुन दिशातर्फ हो भन्ने थाहा छैन, किनकि त्यो यात्रा बाहिरी दुनियाँको लागि हो, आफ्नो भित्री दुनियाँको लागि होइन। आजको सन्देशलाई अझ गहिरोसँग बुझ्न अब यहाँ एक यस्तो गौतम बुद्धको कथा जोड्दैछौँ जसले तपाईलाई तपाई आफैसँग भेट गराउनेछ। सायद यो कथा छोटो होला, तर यसको अर्थ गहिरो छ, किनभने कहिलेकाहीँ एक सानो सत्यले सारा जीवनको दिशा बदलिन्छ। अब ध्यान दिनुहोस्, किनभने अगाडि जुन कुरा आउँदैछ त्यो केवल कथा होइन, तपाईको उत्तर हुन सक्छ। एक दिन गौतम बुद्ध बिहार फर्किँदै हुनुहुन्थ्यो। बाटोको किनारमा एक वृद्ध किसान जमिन खन्दै थिए। घाम चर्को थियो, पसिनाले लुगा भिजिसकेको थियो, तर अनुहारमा न आशा थियो न त कुनै ताजगी। बुद्ध किसान नजिक पुगेर सोध्नुभयो, किसान भाइ, किन यति थकित देखिनुहुन्छ? किसानले बुद्धलाई श्रद्धापूर्वक नमन गरे र गहिरो सास फेरेर शान्त स्वरमा भने, हे महात्मा, म बिहानदेखि बेलुकासम्म काम गर्छु, बारी जोत्छु, घर पाल्छु, तर मन सधैँ रित्तो लाग्छ। न शान्ति छ न सन्तुष्टि, र मलाई थाहा छैन म किन यस्तो अधुरो जिन्दगी बाँचिरहेको छु। बुद्ध केही क्षण मौन रहनुभयो र भन्नुभयो, तिमी जमिन त जोतिरहेको छौ, तर आफै भित्र कहिल्यै पुगेका छैनौ। धन बटुल्यौ, घर बनायौ, तर चेतनाको घर बनाउने समय भने निकालेनौ। त्यही भएर त तिमी थकित छौ भित्रैबाट। बुद्धको शब्दहरूले मन हल्लायो, तर किसान अझै अलमलमा थिए। उनले डराउँदै सोधे, भगवान, म त सामान्य किसान हुँ, आत्मा बुझ्ने कुरा थाल्न म कहाँबाट सुरु गरौँ? जसको दिन खेतमा बित्छ उसले कसरी चेतना खोज्ने? बुद्धले हल्का मुस्कान दिँदै भन्नुभयो, सुरु गर्नलाई धेरै कुरा जान्न जरुरी छैन, बस केही समय मौन भएर आफैसँग बस, आफ्ना सोचहरूलाई सुन, मनका आवाजहरू महसुस गर, केवल सासको गतिलाई निहाल, त्यहीबाट तिमी आफूभित्र पस्न थाल्नेछौ। न त मन्त्र चाहिन्छ न त किताब, चाहिएको भनेको तिमी भित्रको साँचो चाहना हो। जब तिमी आफैलाई बुझ्न खोज्छौ, सारा संसारको अर्थ नै बदलिन थाल्छ। बुद्धको कुरा सकिन नपाउँदै किसानले झनै व्याकुल हुँदै थपिहाले, हे महात्मा, तर मलाई थाहा छैन कसरी सुरु गर्ने। त्यसपछि बुद्धले गहिरो सास लिनुभयो र शान्त स्वरमा भन्नुभयो, मौन बस, तिमीले आफै उत्तर भेट्न थाल्छौ। तिमीलाई चाहिएको एउटै कुरा हो, साँचो इच्छा आफूलाई जान्ने। त्यो दिन जब तिमी आफैलाई बुझ्न थाल्छौ, तिमीले संसार नै नयाँ देख्नेछौ। बुद्धको गहिरो शिक्षासँगै किसान पनि बिस्तारै त्यसैमा डुब्दै गयो। हर शब्दले उसको आत्मालाई छोयो र भित्र कतै सुतेको चेतना बिस्तारै बिउजन थाल्यो। किसान मौन भएको देखेर बुद्धले हल्का मुस्कान दिँदै थप्नुभयो, यदि यी पाँच कुराहरू तिमीले मनले मात्र होइन जीवनले अभ्यास गर्यौ भने तिमीलाई बाहिरी केही खोज्नु पर्दैन। सबै समस्याका उत्तरहरू आफ्नै भित्र खुल्न थाल्नेछन्। 1. मौनता अभ्यास गर ताकि भित्रको आवाज सुन्न सक्छौ। 2. आत्मनिरीक्षण गर ताकि आफैलाई बुझ्न सक्छौ। 3. ज्ञानको सङ्गत रोज ताकि अज्ञानता हटाउन सक्छौ। 4. सासमा ध्यान देऊ ताकि अहिलेको क्षणमा बाँच्न सक्छौ। 5, आफैलाई माया गर ताकि आत्मालाई स्वीकार्न सक्छौ। अन्तत किसानको मुहारमा पहिलो पटक हल्का उज्यालो चम्कियो। आँखामा आँसु थियो, तर त्यो पीडाको होइन, त्यो थियो बुझेको क्षणको आँसु, जहाँ उसले पहिलो पटक आफैलाई देखेको थियो। साथीहरू, हामी पैसा, सम्बन्ध र सम्मान कमाइरहेका छौँ, तर आफैलाई कहिले सम्हालेका छैनौँ। हामी संसार बदल्न चाहन्छौँ, तर बदलिनु पर्ने त हामी आफै हो। त्यसैले आजैदेखि बाहिरी संसार बदल्न दौडिनु भन्दा पहिले एकछिन थामिएर आफूभित्र फर्कनुहोस्, किनभने साँचो परिवर्तन बाहिर होइन, हाम्रो भित्रबाट सुरु हुन्छ। तपाईलाई आजको सन्देश कस्तो लाग्यो? मन छोयो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् अब म भित्र फर्कन्छु। सेयर गरेर अरूलाई पनि जागृत बनाउनुहोस् र यस्ता जीवन बदल्ने सन्देशका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्।